ल सबैजनालाई नमस्कार र सबैजनालाई स्वागत छ हाम्रो उज्ज्वल दृष्टि शिक्षा केन्द्रमा। र यहाँ हामी पढ्दैछौँ के त म्याथ क्लास, म्याथको रिटेन क्लास म गराइरहेको छु। र म्याथको रिटेन क्लासमा हामी के पढ्दैछौँ त च्याप्टर 5.1 नाफा नोक्सान भन्ने च्याप्टर हामी के गर्दैछौँ त पढ्दैछौँ। र यो क्लासमा हामीले हिजो यो प्रोफिट लसमा बुझ्नुपर्ने, सुन्नु है, यो प्रोफिट लसमा बुझ्नुपर्ने बेसिक कुराहरू हामीले गर्यौँ। प्रोफिट लसमा बुझ्नुपर्ने बेसिक कुराहरू हामीले के गर्यौँ त गर्यौँ। र बेसिक कुरा गर्यौँ, त्यसपछि सूत्रहरू पनि लेख्यौँ है। त्यसको भिडियो पनि हालिदिएको छु म, सूत्रहरू पनि लेख्यौँ। त्यसपछि अर्को के त यो फर्मुलाहरू छ भन्ने कुरा भने, त्यही कुरा मैले लेखाएँ। त्यसपछि हामी के त क्वेसन प्र्याक्टिसमा जाँदाखेरि हामी 1 नम्बरको क्वेसन, अर्को के त 3 नम्बरको क्वेसन गर्यौँ, अर्को के त 5 नम्बरको क्वेसन गर्यौँ। र आज हामी कहाँबाट सुरु गर्छौँ त? आज हामी सुरु गर्दैछौँ कहाँबाट त? 7 नम्बरबाट सुरु गर्दैछौँ। ल हेरौँ, तपाईँहरू बोल्नुहोस् है, बोल्नुहोस्, मजाले क्वेसन सोध्न पाइन्छ, क्वेसन सोध्नुहोस्। ल हेरौँ त 7 नम्बरमा हेर्नुहोस्, 7 नम्बरमा के छ त? एउटा टिभीलाई 24% नोक्सान सहेर यतिमा बेचियो। सुनौँ है के भनेको छ, क्वेसन बुझौँ। एउटा टिभीलाई 24% लस सहेर के भयो त यतिमा बेचियो। हेरौँ त, कुनै टिभीलाई यतिमा बेच्नु भनेको यो के हो त? एसपी हो। र हेरौँ त 24% नोक्सान भएको छ भने यो लस पर्सेन्ट हो, यतिमा बेच्यो। अब हेरौँ क्वेसनले के भनेको छ त? सो टिभीलाई 18% नाफामा बेच्दा बिक्री मूल्य कति हुनुपर्छ? अब हेरौँ त हामीलाई के भनेको छ, 24% नोक्सानमा बेच्दा यतिमा बेच्यो, यतिमा बेच्यो। र के भनेको छ, यदि त्यही टिभीलाई, सुन्नु है, त्यही टिभीलाई यदि 18% नाफामा बेच्दा बिक्री मूल्य कति हुन्छ? क्वेसन बुझ्नुभयो? के छ भनौँ त, क्वेसन बुझिएछ कि छैन? बोलौँ न हौ साथीहरू, अलि बोलेर पढौँ न। के छ उत्तमजी?
क्वेसन देखाएको छैन सर।
हजुर हजुर,
क्वेसनै क्लियर देखाएको छैन।
क्वेसन देखेन,
क्लियर नै छैन, अलि अलिक धुलो भयो।
अब हेर्नुहोस् त
भयो सर,
क्लियर छ अब?
हजुर, एकचोटि अझै बुझाइदिनु।
ल यहाँ सुनौँ है, फेरि बुझ्नुहोस् ल क्वेसन एकपल्ट के भनेछ यहाँ सुनौँ। पहिला एउटा टिभी छ, त्यो टिभीको हेरौँ त, पहिला एउटा टिभी छ भने मसँग एउटा टिभी छ, मसँग एउटा टिभी छ भने त्यो टिभी त मैले कतिमा किनेछु त्यो मेरो सिपी भयो। मसँग एउटा टिभी छ र मैले त्यो टिभीलाई के गरेँ त 24% नोक्सान घाटामा बेच्दाखेरि यतिमा बेचियो रे। भनेपछि हेरौँ त हामीसँग नोक्सान प्रतिशत छ, एसपी छ, हामीसँग किन्ने दाम छ त पहिलो अवस्थामा। हेरौँ त हामीसँग सिपी छ त? बोल्नुहोस् न हौ। ल हेरौँ त सिपी छैन त यहाँ पहिलो अवस्थामा हामी सिपी निकाल्छौँ। सिपी निकालिसकेपछि के भनेछ, सो टिभीलाई 18% नाफामा बेच्दा बिक्री मूल्य कति हुन्छ रे। त जुन टिभी हामीसँग हेरौँ, जुन टिभी पहिला थियो नि त्यही टिभीलाई 18% नाफामा बेच्दा त्यो टिभी कतिमा बेच्नुपर्छ त, अथवा 18% नाफा गर्नको लागि त्यो टिभी कतिमा बेच्नु पर्छ त। ल हेरौँ त यहाँ हामी के गरौँ त, पहिला लेखौँ के त सोल्युसन, त्यसपछि हामी के गरौँ त यहाँ गरौँ। अब हेरौँ त के भनेछ, हामीसँग के के दिएको छ त त्यो कुराहरू हामी लेखौँ। हेरौँ त सोल्युसन यहाँ। अब हेरौँ त पहिलो अवस्था लेख्दा पनि हुन्छ, पहिलो के त अवस्थामा। हेरौँ त पहिलो अवस्थामा हामीसँग के छ त बिक्री मूल्य, के त बिक्री मूल्य भनेको के त एसपी कति छ त हामीसँग रु 22800। त्यसपछि हेरौँ त अर्को के छ त? अर्को के छ? नोक्सान के त? प्रतिशत। नोक्सान प्रतिशत भनेको यल पर्सेन्ट दिएको छ। कति प्रतिशत छ त? 24% नोक्सान भएको छ रे भनेछ। त्यसपछि हेरौँ त यो पहिलो अवस्थामा हामीसँग एसपी छ, नोक्सान प्रतिशत छ, अरू के छैन त? के छैन भनौँ त? हामीसँग यहाँ क्रय मूल्य सिपी छैन। त पहिलो अवस्थामा हेरौँ त देयरफोर के त? क्रय मूल्य, क्रय मूल्य भनेको के त? सिपी। हेरौँ त सिपी को फर्मुला के भइहाल्छ त? हेरौँ यसमा घाटा भएको छ कि नाफा भएको छ कि डिस्काउन्ट भएको छ कि भ्याट भएको छ, यो चारवटा कुरा हेर्ने। हेरौँ त यसमा त घाटा भएको छ। घाटा भएको छ भने लस अमाउन्टको फर्मुला लाउनुस्। लस अमाउन्टको फर्मुला के हुन्छ त? सिपी माइनस एसपी होइन र? लस अमाउन्टको फर्मुला के हुन्छ? सिपी माइनस एसपी। त यहाँबाट हामीले के निकाल्नु पर्ने छ त? हेरौँ त यहाँ त लसको कुरा पनि छ, एसपी पनि छ, के छैन त? सिपी छैन। त हेरौँ त सिपी को फर्मुला के भइहाल्छ त? सिपी को फर्मुला के भइहाल्छ? एसपी प्लस लस अमाउन्ट। यो माइनस छ, यसलाई यता ल्यायो भने यो दुईटा प्लसमा भइहाल्छ, यता यो प्लसमै छ त सिपी इक्वल टु के भयो? एसपी प्लस लस अमाउन्ट। त देयरफोर हामी के गर्न सक्छौँ हेरौँ त? क्रय मूल्य सिपी को फर्मुला हामी के लाउन सक्छौँ त? के त? एसपी प्लस के त? Loss amount. अब हेरौँ त हामीसँग त एसपी छ, हेरौँ है हामीसँग एसपी छ, रु कति छ त? 22,800 प्लस हेरौँ त लस अमाउन्ट छ त हामीसँग, हेरौँ त लस अमाउन्ट छ त हामीसँग? छैन है, हामीसँग लस अमाउन्ट छैन। लस अमाउन्ट छैन भने के छ त? लस पर्सेन्ट छ। लस अमाउन्ट छैन भने के छ? लस पर्सेन्ट छ। हेरौँ त लस अमाउन्टको दुईटा फर्मुला छ, एउटा सिपी माइनस एसपी, अर्को के लेखाएको थिएँ मैले? एल पर्सेन्ट अफ के त? सिपी लेखाएको थिएँ होइन र? एउटा एसपी माइनस सिपी, अर्को लस पर्सेन्ट अफ सिपी। त यहाँ प्रतिशतको कुरा दिएको छ भने यो लस अमाउन्टको हामी दोस्रो फर्मुला लगाइदिन्छौँ, एल पर्सेन्ट अफ के त? सिपी। अब हेरौँ त हामीलाई यता सिपी निकाल्नु पर्ने छ, सुनौँ है, यता सिपी निकाल्नु पर्ने छ र उतापट्टि पनि सिपी आइदियो, उतापट्टि पनि सिपी आइदियो भने यता सिपी निकाल्नु पर्ने छ र उतापट्टि पनि सिपी आइदियो भने यसलाई इक्वेसन बनाउनु पर्छ। त इक्वेसन बनाउने कसरी त? यतापट्टि पनि के त? ओर सिपी इक्वल टु लेख्नुहोस्। त ओर किन? सुनौँ है, यहाँ भ्यालु आउँदैन, हामीसँग लस पर्सेन्ट छ तर सिपी छैन, सिपी छैन भने भ्यालु आउँदैन, भ्यालु आउँदैन भने त्यसैले हामी के गर्छौँ त? अब यसलाई त सल्भ गर्नु पर्यो, तर यो पैसामा छ, यो सिपीमा जोडिँदै जोडिँदैन, त यतापट्टिको पनि सिपीलाई इक्वेसन बनाइदिने। त यो इक्वल टु के भयो त? रु कति? 22800 प्लस लस कति छ त? 24/100 अफ सिपी त हामीलाई निकाल्नु पर्ने छ, सिपी को सिपी। अब हामी क्यालकुलेसन गरौँ, ओर के भयो? सिपी। हेरौँ त यो तलमा 100 छ, हेरौँ यो 24 को मात्रै बाईमा छ, पुरैको बाईमा। यो डिभाइडलाई यता मल्टिप्लाईमा ल्याउनको लागि, यो डिभाइडलाई यता मल्टिप्लाईमा ल्याउनको लागि यो 24 को मात्रै बाईमा छ, पुरैको बाईमा बनाउनु पर्यो। त पुरैको बाईमा बनाउनको लागि यसले यता इन्टु गर्छ, त रु कति? 2280000 प्लस कति? 24 सिपी बाई कति हुन्छ हेरौँ त? 100 हुन्छ। अब यता यो डिभाइडमा छ त यता मल्टिप्लाईमा आयो, त सिपी इन्टु 100 के भयो? 100 सिपी इक्वल टु के त? रु 228 1 2 3 4 प्लस 24 सिपी। अब हेरौँ त यसलाई सल्भ गर्नको लागि उतापट्टि पनि सिपी छ, त उता सिपी छ भने यसलाई यतापट्टि ल्यायो भने के भइहाल्छ त? भनौँ यसलाई यतापट्टि ल्यायो भने के भइहाल्छ त? बोल्नु त एकजना, भनौँ त के हुन्छ भनौँ। ल हेरौँ त यहाँ के यता प्लस छ भने यसलाई यतापट्टि ल्यायो भने के भइहाल्छ त?
माइनस भइहाल्छ के त? 100 सिपी माइनस के त? 24 सिपी इक्वल टु रु कति भयो त हामीसँग? 2 2 8 1 2 3 4 भयो। अब ओभर कति? 100बाट 24 घट्यो भने कति आयो त? हेरौँ त कति भयो त? 76 सिपी इक्वल टु रु कति त? 2 2 8 1 2 3 4। ओभर हेरौँ त सिपी इक्वल टु के भइहाल्छ? रु 2 2 8 1 2 3 4 बाई कति त? 76। त देयरफोर हेरौँ त सिपी इक्वल टु कति आयो त? डिभाइड गर्नुहोस् त कति आयो भन्नुहोस् त, डिभाइड गरेर एकजना गर्नुहोस्।
30,000।
हजुर हजुर,
30,000 sir.
30,000। त देयरफोर हेरौँ त रु हेरौँ त सिपी कति आयो त? 30,000 आयो। भनेपछि बुझौँ, यदि म सुनौँ है, यदि म कुनै टिभी 30,000मा किनेर 24% घाटा सहेर बेच्दा मैले कतिमा बेच्नु पर्यो त? 22,800मा बेच्नु पर्यो। अब हेरौँ क्वेसनले के भनेको छ। अब सो टिभीलाई, जुन टिभीलाई मैले 30,000मा किनेको छु नि, त्यो टिभीलाई मैले 18% नाफामा बेच्दा बिक्री मूल्य भनेपछि एसपी कति होला त? अब हेरौँ त, अब त हामी दोस्रो अवस्थामा जानु पर्यो। के त दोस्रो अवस्थामा हेरौँ त, दोस्रो अवस्थामा हामीसँग के छ त? एसपी निकाल्नु छ भने क्रय मूल्य हुनुपर्छ। क्रय मूल्य कति छ त? क्रय मूल्य सिपी कति आयो त हाम्रो? रु कति? 1 2 3 4 हो। त्यसपछि हेरौँ त क्रय मूल्य। त्यसपछि हेरौँ त हामीसँग अझै के दिएको छ त? नाफा प्रतिशत। नाफा प्रतिशत भनेको प्रोफिट पर्सेन्ट कति दिएको छ त? 18%। र हामीलाई के निकाल्नु भनेको छ त? भनौँ त बिक्री मूल्य। बिक्री मूल्य भनेको के त? एसपी इक्वल टु what भनेको छ। अब हेरौँ त हामीलाई के निकाल्नु पर्ने छ त? बिक्री के त? मूल्य। बिक्री मूल्य एसपी निकाल्नु पर्ने छ। अब हेरौँ त, ल यहाँ भनौँ त एकजनाले, बिक्री मूल्य एसपी को फर्मुला के हुन्छ त यहाँ भन्नुहोस् तपाईँहरू, के हुन्छ? एसपी को फर्मुला के हुन्छ? ल निकालौँ है हामी, के हुन्छ ल निकालौँ। ल हेरौँ त, यहाँ हेरौँ त एसपी को फर्मुला निकाल्नको लागि, सुनौँ है, एसपी को फर्मुला निकाल्नको लागि हेरौँ त यो अवस्थामा के भएको छ? घाटा भएको छ कि नाफा भएको छ कि डिस्काउन्टको कुरा छ कि भ्याटको कुरा छ? यहाँ त प्रोफिट पर्सेन्ट दिएको छ भने नाफाको कुरा छ। त हामी प्रोफिट अमाउन्टको फर्मुला लाउने के त? SP minus CP. त एसपी निकाल्नु छ भने यता माइनस छ, यता यो प्लस भइहाल्छ। त एसपी को फर्मुला सिपी प्लस के भइहाल्छ? प्रोफिट अमाउन्ट। त यहाँ हामी के लेख्न सक्छौँ? सिपी प्लस के त? प्रोफिट अमाउन्ट लेख्न सक्छौँ। अब हेरौँ त यसलाई, अब हेर्दै जाउँ त हामी, ल हेरौँ है, अब हेर्दै जाउँ त हामी। यति भयो भने हेरौँ त हामीलाई एसपी निकाल्नु छ। एसपी निकाल्नु छ भने सिपी प्लस प्रोफिट अमाउन्ट। हामीसँग सिपी छ कि छैन? सिपी त छ हामीसँग। रु कति छ त? 1 2 3 4 प्लस। हेरौँ त यसमा हामीसँग प्रोफिट अमाउन्ट दिएको छ त? बोलौँ त एकजनाले, सन्जनाले बोलौँ त।
छैन सर।
दिएको छैन। त प्रोफिट अमाउन्ट दिएको छैन भने के दिएको छ त?
प्रोफिट पर्सेन्ट दिएको छ सर।
हो त प्रोफिट अमाउन्टको फर्मुला छ कि छैन प्रोफिट पर्सेन्टमा?
छ।
छ। के फर्मुला छ त प्रोफिट अमाउन्टको? हामीले दुईटा फर्मुला लेखेका थियो, एउटा के त? प्रोफिट पर्सेन्ट अफ सिपी। अब हेरौँ त यसलाई इक्वेसन बनाउनु पर्छ कि पर्दैन? भनौँ, बोलौँ, सन्जनाले बोलौँ।
इक्वेसन गर्नुपर्छ सर, किनकि दुवै साइड होइन सर।
कसरी?
फेरि यता।
पर्छ कि पर्दैन भनौँ है।
18 बाई
हेरौँ त, यहाँ सुनौँ त, यता एसपी छ, यता एसपी छ, यता सिपी छ। यो सिपी को भ्यालु हामीलाई दिएको छ कि छैन? दिएको छ कि छैन?
सर, सिपी को भ्यालु चाहिँ दिएको छ, यसमा चाहिँ इक्वेसन गर्नु पर्दैन।
हो। हो, दिएको छ भने गर्नु पर्दैन। रु कति भयो? 30,000 प्लस प्रोफिट कति छ त? 18% भनेको 18/100 अफ सिपी भनेको रु कति छ त हामीसँग?
18। 30।
30,000 छ। यो जिरो, यो जिरो, यो जिरो, यो जिरो के भयो? कट्यो। हो, कट्यो भने यता हेरौँ त, मैले यता सल्भ गरिदिएँ है। कट्यो भने यता के आयो त? रु कति त? 30,000 प्लस कति त हेरौँ त, यो कटेपछि के भयो त? रु कति त? 18 इन्टु कति हेरौँ त, 18 इन्टु कति त? 300। भनेपछि हेरौँ त यो कति आयो, इन्टु गर्नुहोस् त, 18 इन्टु 3 18 तिरी 54 अनि के त 0 0 भनेपछि कति भयो?
5400।
रु कति आयो त? 30,000 5 30,000 5,000 कति भयो त?
35,000।
35,400। अब हामीले यहाँ हेन्स लेख्नु पर्छ। हेरौँ त हेन्समा के लेख्न सकिन्छ त? अब हेरौँ त के भनेको छ त, यहाँ के लेख्ने त? उक्त अवस्थामा के त?
बिक्री मूल्य।
बिक्री मूल्य रु कति त? 35,400 के त हुनु के त हुनु पर्थ्यो, के छ हुनु
पर्यो।
पर्थ्यो भनेर लेख्नुहोस् है। ल क्लियर छ त? बुझिया छ कि छैन यो भनौँ त?
बुझिरहेको छु।
के छ बोल्नुहोस् न हौ, तपाईँहरू पनि अलिअलि बोल्नु। के छ भनौँ, यो हतार केही छैन, हामी बिस्तारै पढ्छौँ। यो भइसक्या हो,
भइसक्यो सर।
ल यो भइसक्या हो भने हामी अर्को प्रश्नमा जाउँ। ल हेरौँ त अर्को प्रश्न हामी 9 नम्बरमा छौँ। हेरौँ त 9 नम्बरमा छौँ। 9 नम्बरको हाम्रो के छ त भनौँ त? 9 नम्बरमा के भनेको छ हेरौँ त। यतिमा किनेको टिभीलाई 32% छुट दिएर बिक्री गर्दा 2% नाफा गर्न अङ्कित मूल्य कति कायम गर्नुपर्छ? क्वेसन त देखा छ मजाले। सञ्जना हो, सञ्जना बोलौँ त, तपाईँ बोल्नुहोस् त, क्वेसन देखा छ?
हजुर सर, देखिरहेछ, बट हल्का हल्का ब्लर टाइपमा देखिरहेछ। केही छैन सर, बुझ्छु।
ठिकै छ,
हामीसँग क्वेसन छ।
ल ल यसो हो कि त्यो यो मैले यो कम्बिनेसन यो ब्ल्याक र व्हाइट गरेको छौँ नि, अब यसलाई व्हाइट र ब्ल्याक गऱ्यो भने यहाँ लाइटहरू रिफ्लेक्ट भएर भइरहेछ यस्तो, त्यो पनि हामी मिलाउँछौँ बिस्तारै। ल हेरौँ त, यति यहाँ सुनौँ है, यतिमा किनेको टिभीलाई, कुनै टिभीलाई यतिमा किनेको छ भने यो के भयो त? यो के भयो भनौँ, के भयो भनौँ न, बोलौँ न हौ।
सिपी।
हो, बोलेर पढौँ न, बोलेर सिकौँ। हामी पढ्न यहाँ आएको होइन, हामी सिक्न आएको, बुझ्न आएको। अब म मात्रै बोलेर हुन्छ त? तपाईँहरूले पनि बोल्नु पर्यो, तपाईँहरूले पनि भन्नु पर्यो, तपाईँहरूले पनि क्वेसन सोध्नु पर्यो। भनेपछि हेरौँ त, यतिमा किनेको टिभीलाई, कुनै टिभीलाई 22,000मा किन्यो भने यो सिपी भयो। अब हेरौँ, किनेको टिभीलाई 32% छुट दिएर बिक्री गर्दा, हेरौँ त 32% छुट दिनु भनेको यो के दिएको हो? डिस्काउन्ट पर्सेन्ट दिएको हो। त्यस्तै हेरौँ त, बिक्री गर्दा छुट दिएर बिक्री गर्दा पनि यो 2% नाफा गर्न, हेरौँ त 2% नाफा गर्न यो के दिएको छ त? प्रोफिट पर्सेन्ट दिएको छ। त 2% नाफा गर्न अङ्कित मूल्य कति हुनुपर्छ? ल एकजनाले भन्नुहोस् त, अङ्कित मूल्य भनेको कुन प्राइस हो त?
Market price sir.
हो, त हेरौँ त, अङ्कित मूल्य भनेको लेभल प्राइस, मार्केट प्राइस हामीलाई निकाल्नु भनेको छ। अब हेरौँ त, हामीसँग सिपी छ, सुनौँ है, हामीसँग सिपी छ, प्रोफिट पर्सेन्ट छ, डिस्काउन्ट पर्सेन्ट छ र के निकाल्नु पर्यो? एमपी निकाल्नु पर्यो। त हेरौँ, एमपी निकाल्नको लागि जहिले पनि जहाँ पनि एसपी दिएको हुनुपर्छ। सिपी र एमपी को कुनै रिलेसन छैन। सुनौँ है, सिपी र एसपी को कुनै रिलेसन छैन, सरी है, सिपी र एमपी को कुनै रिलेसन छैन। त रिलेसन छैन भने हामीले एमपी निकाल्नको लागि जहिले पनि जहाँ पनि एसपी हुनुपर्छ। त हेरौँ त, यहाँ एसपी छ त? बोलौँ त, यहाँ एसपी छ?
छैन सर।
हो, एसपी छैन भने हामीसँग सिपी छ र नाफाको कुरा गरेको छ भने हामी एसपी निकाल्न सक्छौँ?
सक्छौ सर, सिपी प्लस पिए गरेर।
हो नि, एसपी निस्किन्छ। एसपी निस्किसकेपछि हामीसँग डिस्काउन्ट छ। हो, एसपी निस्किसकेपछि हामीसँग डिस्काउन्ट छ, हामी एमपी निकाल्न सक्छौँ। भनेपछि हेरौँ त, यसलाई हामी गरौँ त, सबभन्दा पहिला हामी के गरौँ त? सोल्युसन। त्यसपछि के त, यहाँ हेरौँ त, हामीलाई के के दिएको छ यतिमा किनेको टिभीलाई। भनेपछि हेरौँ त, हामीलाई के दिएको छ त? क्रय के त? मूल्य सिपी। सिपी कति दिएको छ? रु 22,000 दिएको छ। त्यसपछि हेरौँ त, अरू के दिएको छ? छुट प्रतिशत। छुट प्रतिशत भनेको के त? डिस्काउन्ट पर्सेन्ट कति दिएको छ त? 32% छुट दिएको छ रे। हो, र अनि पनि 2% नाफा कमाउन त के त? नाफा प्रतिशत। नाफा प्रतिशत भनेको के त? प्रोफिट पर्सेन्ट कति दिएको छ त? 2% दिएको छ। र हामीलाई के निकाल्नु भनेको छ त? अङ्कित मूल्य। अङ्कित मूल्य भनेको के त? एमपी इक्वल टु what. अब हेरौँ त, यो यहाँ सुनौँ, एमपी निकाल्नु भनेको छ भने एमपी निकाल्नको लागि पहिला हामीले के निकाल्नु पर्छ त? एसपी निकाल्नु पर्छ। त एसपी निकाल्नु पर्छ भने हेरौँ त, अब हामी के गर्छौँ त? बिक्री मूल्य पहिला निकालौँ। के त? बिक्री मूल्य। बिक्री मूल्य भनेको के त? एसपी। हेरौँ त, यसमा घाटा, यहाँ सुनौँ, यसमा सिपी दिएको छ र नाफाको कुरा गरेको छ। त एसपी भनेको बेच्ने दाम के भइहाल्छ? हेरौँ त, नाफा भएको छ भने एसपी कसरी निस्किन्छ त? क्रय मूल्यमा नाफा जोड्यो भने बेच्ने दाम आउँछ। त भनेपछि हेरौँ त, यो बिक्री मूल्य एसपी को फर्मुला के भइहाल्छ त? सिपी प्लस के त? Profit amount. अब हेरौँ त, सिपी त हामीलाई दिएको छ रु कति त? 22,000 हो। प्लस हेरौँ त, प्रोफिट अमाउन्ट दिएको छैन, प्रोफिट पर्सेन्ट दिएको छ। त प्रोफिट अमाउन्टको हामी प्रोफिट पर्सेन्टमा लाउन सक्छौँ। प्रोफिट पर्सेन्ट अफ के त? सिपी। यसलाई इक्वेसन बनाउनु पर्छ कि त्यतिकै सल्भ भइहाल्छ यो? भनौँ त एकजनाले।
पर्दैन सर।
पर्दैन, किनकि हेरौँ है, यता एसपी छ, यता सिपी छ र सिपी दिएको छ, त्यसैले गर्नु पर्दैन।
सिपी दिएको छ।
हेरौँ त, यो 2% अफ भनेको इन्टु सिपी कति भयो त? रु 22,000 भयो। भनेपछि हेरौँ त, रु कति त? 22000 प्लस 2 बाई के त? 100 इन्टु के त? रु 22000। यो दुईटा जेरो, यो दुईटा जिरो कट्यो। इक्वल टु हेरौँ त, रु कति आयो? 22000 प्लस हेरौँ त, यो 220 इन्टु 2 भनेपछि रु कति भइहाल्छ त? 440। भनेपछि हेरौँ त, कतिमा गर्नु, कति भयो त? कति भयो भनौँ त, यो कति आयो त? रु कतिमा बेच्नु पर्यो यसले? 2 2 अनि कति त? 440। हेरौँ त, हामीलाई एसपी निकाल्नु भनेको छ यसमा, भनौँ यसमा हामीलाई एसपी निकाल्नु भनेको छ?
छैन सर।
छैन। हामीलाई के निकाल्नु भनेको छ त? एमपी निकाल्नु भनेको छ। एसपी आयो भने अब हामी के गर्न सक्छौँ त? अब के गर्ने त? फेरि हेरौँ त, फेरि हामी के को फर्मुला लाउँछौँ त? हामीलाई के निकाल्नु छ त? अङ्कित मूल्य। त अब अङ्कित मूल्यको फर्मुला लाउने। अङ्कित मूल्य फर्मुला मैले लेखा छैन, म फर्मुला यहाँ डिराइभ गरिदिइरहेको छु है। अङ्कित मूल्य के त? एमपी। हेरौँ त एमपी को फर्मुला के भइहाल्छ? ल भन्नुहोस् त एकजनाले। बोलौँ बोलौँ, अलि छिटो छिटो बोलौँ। के हुन्छ हेरौँ है। यहाँ सुनौँ, एमपी कतिखेर आउँछ? एमपी कुन फर्मुलामा आउँछ? डिस्काउन्ट अमाउन्टको के त? MP minus SP. अब हेरौँ त, यो एमपी निकाल्नु छ भने एसपी उता माइनस छ त यता प्लसमा जान्छ। त एमपी is equal to के भइहाल्छ? एसपी प्लस के त? Discount amount. त यहाँ हामी के लेख्छौँ त? एसपी प्लस के त? डिस्काउन्ट अमाउन्ट लेख्छौँ। अब हेर्नुहोस् त तपाईँहरू, अब यहाँ हेर्नुहोस् त, यति छ भने हामीलाई एमपी निकाल्नु छ भने एसपी हामीलाई दिएको छ कि हामीले निकालेका छौँ? एसपी यहाँ हामी के गरेका छौँ? निकालेका छौँ। कति त? रु कति? 22,440 प्लस हेरौँ त, डिस्काउन्ट अमाउन्ट दिएको छ?
छ।
कहाँ दिएको छ डिस्काउन्ट अमाउन्ट?
32।
छैन सर, निकाल्नु पर्छ, डिस्काउन्ट प्रतिशत दिएको छ।
हो त, डिस्काउन्ट प्रतिशत दिएछ भने डिस्काउन्ट अमाउन्टको फर्मुला के भइहाल्छ त? डिस्काउन्ट पर्सेन्ट अफ के त? के हो? डिस्काउन्ट एमपीमा काटिन्छ, डिस्काउन्ट पर्सेन्ट अफ एमपी भइहाल्छ। अब हेरौँ त, यो डिस्काउन्ट पर्सेन्ट अफ एमपी हुन्छ भने यो इक्वेसन बनाउनु पर्छ कि पर्दैन भनौँ? हेरौँ त, यो सल्भ हुन्छ त?
पर्छ सर, पर्छ।
हुँदैन नि, किनकि यति प्लस के छ? डिस्काउन्ट पर्सेन्ट अफ एमपी छ। यति प्लस यो छ भने, यति प्लस यो छ भने यसलाई त एमपी छँदै छैन भने यो सल्भ हुँदैन। त्यसलाई इक्वेसन बनाउनु पर्छ भने मात्रै यता ओर एमपी छ भने एमपी is equal to लेख्ने। अब हेरौँ त, ओर के भयो? एमपी इक्वल टु रु कति? 22,440 प्लस डिस्काउन्ट पर्सेन्ट कति छ त? कति प्रतिशत छुट दिएको छ? 32% अफ भनेको इन्टु के त? एमपी। अब यसलाई हामी सल्भ गरौँ। एमपी इक्वल टु रु कति त? 22,440 प्लस 32 बाई 100 इन्टु के त? एमपी। अब अझै यसलाई हामी सल्भ गरौँ। एमपी हेरौँ त, यो यताको मात्रै बाईमा छ, यसको पनि बाईमा बनाउनको लागि 100ले इन्टु गर्नुपर्छ। त रु कति भयो? 2244000 प्लस कति? 32 एमपी। ओर हेरौँ त, यता 32 एमपी छ भने यसको तलमा कति भयो त? 100 भयो।
100,
अब हेरौँ त, यो डिभाइडमा छ भने यता हामी केमा ल्याउन सक्छौँ त? मल्टिप्लाईमा ल्याउन सक्छौँ। त के भयो?
100
100 MP is equal to रु कति हो? 2244000 प्लस कति?
30,
32 एमपी। अब हेरौँ त, यो एमपी उता प्लसमा छ भने यसलाई यतापट्टि ल्यायो भने के हुन्छ त?
माइनस।
माइनस हुन्छ। त 100 एमपी माइनस के त?
30,
32 MP equal to रु कति भयो? 2244000। अब हेरौँ त, यसलाई हामी घटाउँ। 100बाट 32 घट्यो भने कति आयो त?
68 MP,
68 के त? एमपी इक्वल टु रु कति भयो? 2244000। ओर हेरौँ त, एमपी is equal to के त? रु कति? 2244000, तिनवटा जेरो हो, बाई कति? 68। ल देयरफोर गरौँ त, एमपी is equal to रु कति आयो भनौँ त? डिभाइड गरौँ, कति हो?
33,000, 30,
30,000।
कति हो?
33,000।
33,000। अब हेन्स लेख्न सकिन्छ त? हेरौँ त, हेन्स लेख्न सकिन्छ।
सकिन्छ।
के लेख्ने त? अत के त? अङ्कित मूल्य कति कायम गर्नुपर्छ त? यही लेख्ने, उक्त के त? अवस्था हेरौँ त, उक्त अवस्थामा के त अङ्कित मूल्य रु कति त? हेरौँ त, रु कति? 33,000। के गर्नुपर्छ त? कायम गर्नु पर्छ।
गर्नु
ल यसलाई सरर लेखिहालौँ त छिटो। ल यहाँ हेरौँ है। ल यो 9 नम्बरको भइसकेको छ भने अब यहाँ सुनौँ है, यस्तै क्वेसनहरू मैले पिडिएफमा हालिदिएको छु। 9 नम्बरको मैले गरिदिएँ भने 9 पछि आउने 10 नम्बरको क्वेसन मैले तपाईँहरूको लागि पिडिएफमा राखिदिएको छु है, त्यहाँबाट प्र्याक्टिस गर्नु होला। र रिटेनको लागि सुनौँ है, एमसिक्यूको लागि जहाँ पनि कुनै एकजना सरले जति पढाए पनि एमसिक्यूको लागि पुग्दैन, तर रिटेनको लागि म यहाँ जति पढाउँछु नि त्यति इनफ हुन्छ तपाईँहरूलाई। लोकसेवाको जुनसुकै विभागमा यदि म्याथ छ भने र त्यहाँ रिटेन सोध्छ भने म यहाँ जति म्याथ गराउँछु त्यो तपाईँहरूलाई इनफ हुन्छ, पुग्छ। तर एमसिक्यू जहाँ पढे पनि जति पढे पनि पुग्दैन, तर रिटेन यहाँ मैले गराएको प्रश्नहरूबाट नै सोधिरहेछ क्वेसनहरू र यहाँबाट नै तपाईँहरूलाई सोधिनेछ है। भनेपछि यति बनाउन सक्यो भने मैले यहाँ जुन क्वेसनहरू गराइरहेको छु नि त्यति यदि तपाईँहरूलाई बनाउन आउँछ भने तपाईँहरू ढुक्क भएर इक्जाम दिन जाँदा हुन्छ, त्यहाँ जस्तो क्वेसन आए पनि बनाउन सकिन्छ। ल अर्को हेरौँ त, अर्को हेरौँ है, हाम्रो कति हो त 11 नम्बरको क्वेसन हेरौँ त। 11 नम्बरको क्वेसनमा हेरौँ के भनेको छ। रु 30,000मा किनेको टिभीलाई 15% नाफा गरेर 13% भ्याट जोड्दा भ्याट सहितको बिक्री मूल्य कति हुन्छ? बुझौँ, यतिमा किनेको टिभीलाई, कुनै टिभीलाई यतिमा किन्यो भने यो के भइहाल्छ त? सिपी। सुन्नु है, कुनै टिभीलाई यतिमा किन्यो भने 30,000मा किनेको छ भनेछ भने यो 3,000 के भयो? सिपी भयो। यो 3,000 सिपी भयो भने यसलाई नाफा गरेर बेच्यो, कति प्रतिशत नाफा गरेर बेच्यो त? 15% नाफा गरेर बेच्यो भनेपछि यो के भयो त? Profit percent. त्यसपछि के गर्यो त? 13% भ्याट जोड्यो। प्रतिशतमा भ्याट जोडेको छ भने यो के भयो त? यो भयो भ्याट पर्सेन्ट। अब हेरौँ, भ्याट जोड्दा भ्याट सहितको बिक्री मूल्य कति हुन्छ? ल हेरौँ त, यहाँ निकाल्नु के भनेको छ त?
भ्याट निकाल्नु भनेको भ्याट।
के निकाल्नु भनेको छ भनौँ त?
भ्याट सहितको।
हो त, त्यसलाई हामी केले डिनोट गर्छौँ त? भ्याट सहितको बिक्री मूल्य भनेको के त? एसपी विथ के त? भ्याट निकाल्नु भनेको छ क्वेसनमा। अब हेरौँ त, एसपी विथ भ्याट भनेको के हो त? एसपी विथ भ्याट भनेको एसपीमा भ्याट जोड्ने। एसपी विथ भ्याट भनेको के त? एसपीमा भ्याट जोड्ने। हामीसँग एसपी छ त? हेरौँ त, हामीसँग एसपी छ त?
इल्ले।
छ त एसपी भन्नु त?
छैन।
छैन।
छैन। म्युट गरौँ है, बोल्नुहोस्, केही कुरा सोधेसी तपाईँहरू मजाले बोल्न पाउनुहुन्छ, बोल्नुहोस् अनि त्यसपछि यहाँ भन्ने है। ल हेरौँ त, एसपी छैन भनेपछि हामीले के गर्नु पर्यो? एसपी निकाल्नु पर्यो। अब हेरौँ त, एसपी निकाल्नको लागि हामी के गर्छौँ त? सोल्युसन। यहाँ हेरौँ, हामीलाई के के दिएको छ त? हामीलाई के के दिएको छ? क्रय मूल्य के त? सिपी कति दिएको छ? 30,000। त्यसपछि के दिएको छ? नाफा के त? प्रतिशत। नाफा प्रतिशत भनेको के त? पी पर्सेन्ट कति दिएको छ? 15%। त्यसपछि के त? अरू के दिएको छ त? भ्याट प्रतिशत। भ्याट प्रतिशत भनेको भ्याट पर्सेन्ट कति छ त? 13% दिएको छ। र हामीलाई के निकाल्नु भनेको छ त? भ्याट के त? सहितको, भ्याट सहितको के त? कुन मूल्य? बिक्री मूल्य भनेपछि के त? SP with VAT equal to के भनेको छ? वाट निकाल्नु भनेको छ। अब हेरौँ त, ल यो सुन्नुहोस् त तपाईँहरू, एसपी विथ भ्याट निकाल्नु भनेको एसपीमा भ्याट जोड्नु हो, तर हामीसँग एसपी छँदै छैन। त पहिला हामी के निकाल्नु पर्छ त? एसपी निकाल्नु पर्छ। अब हेरौँ त, पहिला हामी एसपी निकाल्नु पर्छ भने एसपी को लागि यहाँ के को फर्मुला लाउने त? प्रोफिट अमाउन्टबाट हो कि लस अमाउन्टबाट हो कि?
त्यो पाखाले घाँटी गइसक्यो, चिसो भयो।
हजुर हजुर,
खानु बन्द गरिदिउँ?
अहिले।
ल अब भनौँ त, यहाँ सुनौँ है, एसपी निकाल्नको लागि यहाँ के को सूत्र लाउनु पर्छ भनौँ त? कहाँबाट एसपी आउँछ त? प्रोफिट अमाउन्टबाट आउँछ कि भ्याटबाट आउँछ?
सिपी प्लस पिए गरेर आउँछ सर।
हो, भनेपछि हेरौँ त, अब हेरौँ त, यो भ्याट सहितको बिक्री मूल्य निकाल्नको लागि हामीले के निकाल्नु पर्यो त? पहिला बिक्री के निकाल्नु पर्यो? बिक्री मूल्य के त? एसपी निकाल्नु पर्यो। त के त? सिपी प्लस के त? प्रोफिट अमाउन्ट हो। त सिपी प्लस प्रोफिट अमाउन्ट भनेको सिपी कति दिएको छ त? रु कति दिएको छ? 30,000 प्लस हेरौँ त प्रोफिट अमाउन्ट दिएको छ त?
छैन, छैन।
दिएको छैन। प्रोफिट अमाउन्ट दिएको छैन भने हामी प्रोफिट अमाउन्टको कुन फर्मुला युज गर्नुपर्छ त? भनौँ त,
Profit percent of CP.
Profit percent of के त? सिपी। अब हेरौँ त, यो इक्वेसन बनाउनु पर्छ कि यो सल्भ भइहाल्छ?
बनाउनु।
सल्भ भइहाल्छ सर, किनकि आमा सिपी दिएको छ।
दिएको छ हो त हामीले इक्वेसन बनाउनै परेन। 1 2 3 4 प्लस के त? प्रोफिट पर्सेन्ट भनेको कति हो त? 15% अफ भनेको इन्टु सिपी भनेको रु कति छ त? 30,000। अब यसलाई सल्भ गरौँ त, रु कति भयो? 30,000 प्लस के त? 15% भनेको 15 अपन 100, रु कति त? 30,000। यो जिरो यो जिरो यो जिरो कट्यो भनेपछि हेरौँ त रु कति भयो? 1 2 3 4 प्लस के त? 15 इन्टु रु कति भयो त? 300। त के भयो? रु कति? 1 2 3 4 प्लस 15 तिया 45, 0 0, रु यति भयो है। भनेपछि जोडौँ त, यसलाई जोड्दाखेरि रु कति भयो त? हेरौँ त रु कति भयो त? 30 4 कति? 34,000 के त?
36,000।
500। हेरौँ त यहाँ एसपी निकाल्यो। अब हेरौँ त एसपी निकाल्यो भने हामीलाई त एसपी निकाल्नु भनेको छैन। एसपी निकाल्यो भने त एसपी निकाल्नु भनेको छैन, हामीलाई के निकाल्नु भनेको छ त? एसपी विथ भ्याट निकाल्नु भनेको छ। त फेरि के गर्ने त? अब के त? भ्याट सहितको के त? भ्याट सहितको के त? बिक्री मूल्य। भ्याट सहितको बिक्री मूल्य भनेको के त? SP with VAT equal to हेरौँ त के निकाल्नु पर्यो त हामीले? हेरौँ त एसपी विथ भ्याटको फर्मुला के हो त? एसपी विथ भ्याट भनेको एसपीमा के गर्ने? भ्याट अमाउन्ट जोड्ने। अब हेरौँ त यसलाई इक्वेसन बनाउनु पर्छ कि पर्दैन? भनौँ यसलाई इक्वेसन बनाउनु पर्छ कि पर्दैन? कति छ एसपी? 34,500 प्लस हेरौँ त भ्याट अमाउन्ट भनेको के त? भ्याट पर्सेन्ट अफ भ्याट केमा लाग्छ? एसपीमा लाग्छ है भ्याट, भ्याट पर्सेन्ट अफ एसपी। अब हेरौँ त यसलाई इक्वेसन बनाउनु पर्दैन। किन पर्दैन? कि यो सल्भ भइहाल्छ। हामीसँग भ्याट पर्सेन्ट पनि छ, एसपी पनि छ। भनेपछि यो कति भयो? रु कति? 34,500 प्लस भ्याट पर्सेन्ट कति छ त हामीसँग? 13% इन्टु के त? एसपी कति छ? 34,500। भनेपछि हेरौँ त रु कति भयो? 34,500 प्लस 13 बाई 100 इन्टु रु कति? 34,500। के हो, स्पिड त भएन नि। के छ निकेशजी, के छ हाल खबर? के छ ओ निकेशजी, बुझिरहेछ कि छैन? बोलौँ ल। हेरौँ त।
हजुर हजुर सर, बुझिरहेछ कि।
हजुरले पढाएपछि बुझिँदैन, त्यस्तो पनि हुन्छ।
हो र? ल हेरौँ त, यो जिरो यो जिरो, यताको जिरो जिरो कट्यो, कट्यो भने के हुन्छ? रु कति? 34500 प्लस कति? 13 इन्टु रु कति भयो? 345। ल गर्नुहोस् त, यो कति आयो? रु कति? 34500 प्लस कति भनौँ त, कति आयो भनौँ न? औ कति आयो निकालौँ।
4485।
85।
रु कति आयो? 4485 हो। ल जोड्नुहोस् त, जोडेपछि कति आयो त?
हजुर।
जोड्नुहोस्,
38985।
कति आयो?
38985।
38985 भनेपछि हेरौँ त, भ्याट सहितको बिक्री मूल्य कति हुन्छ त?
89885।
त के लेख्ने? अत के त, के हेरौँ त, के त उक्त के त अवस्थामा लेखिदिउँ न। उक्त अवस्थामा के त भ्याट सहितको कुन मूल्य त? बिक्री मूल्य रु कति हुन्छ त? 38,985 हुन्छ। ल लेखिहालौँ त यो छिटो बुझ्न कसैलाई के सोध्नु पर्ने छ भने भनौँ है, छैन भने यो छिटो लेख्नुहोस्।